पाकिसकेको छ पास्ता चाहिँ, त्यो भएर यसलाई चलाएर तातो बनाउनु मात्रै है। अनि अन्डा सट सट काट्छु। अनि अन्डासँग खाने भन्छन् केटाकेटीले, त्यो भएर उनीहरूको इच्छा अनुसार मैले पकाइदिँदैछु है। ल है साथीहरू, तेल चाहिँ खरिसक्यो है, प्याज हाल्दैछु। पानी पो थियो त।
अन्डा पनि कत्रो कत्रो, वा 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 वा।
यो चाहिँ साथीहरू, यो हाँसको अन्डा है, धोएर यहाँ ठिक्क पारेको छु। अब यसलाई चाहिँ अम्लेट गर्छु है म अर्कै कराईमा। तिन तिनवटा गर्नु पऱ्यो है नि। ल है साथीहरू, यो प्याज चाहिँ रातो भएको छ। म टमाटर मरमसलासँग चाहिँ मजाले पकाउँछु है। ल है साथीहरू, धेरै छ पास्ता, त्यो भएर है। अब यसलाई चाहिँ मजाले सानो ग्यासमा छोपेर यो टमाटरहरू पाकिन्जेल पकाउनुपर्छ है साथीहरू। ल है साथीहरू, म अम्लेट गर्दैछु है अन्डाको लागि। बनाइसकेँ।
फुल्यो त, फुल्यो त।
है। तिनवटा अन्डा यत्रो भयो।
यो चाहिँ टमाटर, मसला, प्याज पकाएको होइन त?
यस्तो पकाएको छ है साथीहरू। अब यसमा चाहिँ म यो मसलाहरू सबै पाकिसकेको छ है। यसमा चाहिँ म पास्ता राख्दैछु है साथीहरू। टाँसिएछ पो त नि। पाँचजना पुग्ने कति धेरै हौ, तर भिडियोमा चाहिँ कति थोरै देखेको छ है साथीहरू। यो चाहिँ हाम्रो धेरै छ है बेलुकाको लागि। अब बेलुकाको खाना भात कति खानु भनेर जाडो महिनामा यस्तो यस्तो खानु लाग्छ नि त, त्यो भएर होइन नि। पाक्यो है साथीहरू। अब मेरो यो रेसिपी तयार भयो है साथीहरू। पास्ता है। यो चाहिँ पाकिसकेको छ पास्ता चाहिँ, त्यो भएर यसलाई चलाएर तातो बनाउनु मात्रै है। अनि अन्डा सट सट काट्छु अनि माथिबाट हाल्छु। अनि हेर्नुहोस् है साथीहरू, चना पनि राखिदिएँ। हजुरहरूले गाजर क्याप्सिकम जे पनि राख्नु सक्नुहुन्छ। म चाहिँ यहाँ बच्चाहरूलाई चना मनपर्ने भएर चना हालिदिएको छु है। चना, स्वाद अनुसार पिरो, ल यता मलाई पनि देखाउनु है। कुकमेन चाहिँ यतातिर छु है साथीहरू। अन्डा काटेको देखिएको छ? सुट सुट काटेर वाउ, पास्ता त
कुकम्यान पनि पक्का कुकम्यान रहेछ नि, कति फास्ट हौ अन्डा कुटाइ पनि ट्याक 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 गरेर।
हेर्नुहोस्, यता हेर्नुहोस् त साथीहरू, पास्ता हालेको कस्तो भयो? यसरी पास्ता अन्डा हालेर सोरी टक्क लाएर यहाँ पिरो राखेको छुइनँ है। मेरो नानी चाहिँ सानो छ, 7 वर्षको, उसलाई चाहिँ निकालिदिन्छु। अनि सट्ट लाएर म चाहिँ किमा नुडलको पिरो हाल्छु है साथीहरू। फेरि एउटा कचौरा दिन्छ झोलीलाई, झोलीलाई राख्छौँ। वाउ, यो चाहिँ नानीलाई राखिदिन्छु। त्यसपछि यहाँ पिरो हाल्छु है साथीहरू। मेरो रेसिपी तयार हुन्छ।
तिन खेप मात्रै
के भयो भने नि 3 खेप भयो, लु 4 खेप। यो चाहिँ किमा नुडलको खोर्सानी है, मैले डब्बामा हालेर यो उब्रेर चाहिँ यसरी राखेको थिएँ।
पिरो
यति हालेपछि त मस्तले पिरो हुन्छ है। के भन्छ नि होला, यो चाहिँ साह्रै मिठो छ है।
हुन्छ।
वाउ साथीहरू, आधी 3टा अन्डा चाहिँ काटेर हालेँ। अब चाहिँ खाँदाखेरि सुट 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 माथिबाट पनि हालिदिनु पर्छ के, अनि बच्चाहरू रमाउँछ।
तालिम गरेको चाहिँ होइन होइन, तर पनि तालिम गरेको जत्तिकै छिट्टो है यहाँ कुक गर्ने।
तालिमै गर्नु पर्दैन नि, घरमै तालिम प्राप्त भएको छ। बिहान बेलुका पकाउनु पर्छ भने के गर्नु त है?
पकाउनु पर्छ, खानु पर्छ, तर पनि सबैको हात छिट्टो चल्दैन नि त भन्ने कुरो।
ल है साथीहरू, यो पास्ता है यसरी अन्डा सरी हाल्नुपर्छ, टेस्टी हुन्छ है। ए हजुरहरूले पनि यसरी खानु होला। ढ्यान। यसरी दिएपछि कसो खुसी नहोला त बुढाहरू। ल ल है, मैले बनाएको पास्ता मेरो फुपूले खानुहुँदैछ। के कस्तो भयो नि खाइनु ट्याक्क लाएर।
अन्त म खाएर भनौँला होइन, कुकको वर्णन गर्नु पऱ्यो नि त खाएर।
कस्तो भएर लु खाइयो। भात खान्छ भने भुट्नु अहिले म। तिनीहरू पास्ता खाने?
मलाई पुग्छ। स्वादिष्ट भएको छ, मिठो भएको छ,
ल हौ,
स्वादिष्ट भएको छ, मिठो भएको छ, नम्बर वान भएको छ, स्पेसल भएको छ।
ल है, म पनि आएँ है। मिठो भयो है।
है साथीहरू, अन्डा पास्ता पनि मिठो हुन्छ, कति मासुमा खाने भनेर। मिठो भयो साथीहरू।